नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्न सदनलाई धौधौ पर्यो। सहकारी बचतकर्ताको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेकोले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले सदनमा अवरोध गर्दै आएको छ। कंग्रेसको नाराबाजीकै बीच राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरेको केही दिनपछि मात्रै संसदबाट धन्यवाद प्रस्ताव पारित गरिएको थियो। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदबाट पारित हुन बाँकी नै छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। तर नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची राखिएकै दिन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सडक आन्दोलन चर्काउँदैछ। सहकारी प्रकरण हुँदै एकपछि अर्को गरी सत्तारूढ दलले पेलेर जान खोजेको भन्दै कंग्रेस सदन र सडक सङ्घर्ष एकसाथ चर्काउने मनस्थितिमा छ। संसदको गतिरोध हटाउनकै लागि सहकारी छानबिनका लागि संसदीय समिति बनाउन सत्तारूढ दल सहमत भएकै दिन गृहमन्त्री लामिछानेले संसदमा दिएको अभिव्यक्तिले वातावरण बिग्रियो। त्यस लगत्तै नागरिकता किर्तेको आरोप लगाउँदै मिडिया उद्यमी कैलाश सूर्य पक्राउ परेपछि कंग्रेस झनै झस्किएको छ। नेपालको संविधान अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षको आय व्यय विवरण बजेट सार्वजनिक गर्नै पर्ने बाध्यता छ। तर सत्तापक्ष र प्रतिपक्षी दलहरू राजनीतिक सत्ता स्वार्थका कारण आफ्नै डम्फु बजाइरहेका छन्। मुलुकको आर्थिक अवस्था दयनीय छ। मुलुकलाई समृद्धिको बाटोमा लैजान आगामी बजेट कस्तो बनाउने भनी दलहरू संसदमा गम्भीर बहस गर्नुपर्ने बेला एक आपसमा सिंगौरी खेल्दा बजेट कस्तो आउने भन्ने चिन्ताको विषय बनेको छ। सत्ता पक्ष र प्रतिपक्षी सबै राजनीतिक दलहरूले राजनीतिको सौदाबाजी नभई मुलुकको समृद्धिमा सोच्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे भोलिदेखि सडक आन्दोलन चर्काउँदै कंग्रेस। सत्तापक्ष र प्रतिपक्षको लडाईँले आगामी आर्थिक वर्षको बजेट समेत प्रभावित हुने। लुम्बिनीमा विशेष समारोह गरी बुद्ध जयन्ती मनाइयो। मन्त्रीदेखि विभिन्न मुलुकका राजदूतले गाए लुम्बिनीको महिमा। एकपटक लुम्बिनी भ्रमण गर्न विश्व समुदायलाई प्रधानमन्त्री प्रचण्डको आग्रह।
बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान।
लाखौं विपन्न विद्यार्थी छात्रवृत्ति लिनबाट वञ्चित। छात्रवृत्तिका लागि छुट्याइएको करोडौं रकम वर्षेनी फ्रिज। आगामी आर्थिक वर्षको छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने सरकारको तयारी। गरिबी र आर्थिक समस्याका कारण आत्महत्याको घटना बढ्दै। आत्महत्या बढी हुने प्रमुख देशको सूचीमा नेपाल। दैनिक औसतमा 16 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क। र डिजिटल ब्याङ्किङ प्रणालीमा सर्वसाधारणको पहुँच बढ्दै मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2,40,53,000 नाघ्यो।
मोबाइल ब्याङ्किङको युजर चाहिँ बढेर झन्डै 2.5 करोड जति चाहिँ पुगिसकेको अवस्था छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
It's time for current noodles break.
भाइ, तिमी चाउचाउ खाने? अँ, खाने।
एक हाँसो तिम्रो उपहार मलाई।
मैले फालेको होइन, घरले आफैले फालेको। बिजुलीको वायरिङका लागि खानेपानीको पाइप ल्याउनु हुँदैन थियो नि त। घरलाई त आफ्नो सुरक्षाको यस्तो चिन्ता छ भने तपाईँले पनि आफ्नो घरको सुरक्षा अपनाउनु पर्यो नि त।
नेपालमै पहिलो पटक Marvel Safedock fire resistant UPVC conduit pipes and fittings, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित।
Catch The big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन अन्नपूर्ण केबल कार।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान नछाडेपछि समितिको मस्यौदा तयार पार्न भन्दै 4 दिन अघि कार्यदल गठन गरिएको थियो। मस्यौदा तयार गर्न कार्यदलमै सहमति नजुटिरहेका बेला नागरिकता कृत्य प्रकरणमा कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहिया पक्राउ परेपछि विभिन्न पक्षले गृहमन्त्री लामिछानेले प्रतिशोध साधेको आशंका गरिरहेका छन्। यस विषयमा सत्तापक्ष र प्रतिपक्षको मत बाँचिएको छ। यसै विषयलाई लिएर कंग्रेसले आन्दोलन झनै चर्काउने तयारी गरेको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको भन्दै संसदमा अवरोध थालेको 2 महिनाभन्दा बढी भइसक्यो। संसदको अघिल्लो अधिवेशनबाटै अवरोध थालेको कंग्रेसले बजेट अधिवेशनमा पनि निरन्तर अवरोध गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै गर्दा पनि अवरोध छिछोल्दै रोस्टममा पुग्नु परेको थियो। संसदको गतिरोध हटाउनकै लागि भन्दै संसदीय छानबिन समितिको मस्यौदा तयार गर्न कानून मन्त्री पदम गिरीको संयोजकत्वमा कंग्रेस सहितको कार्यदल गठन गरियो। कार्यदलमा सहमति नजुटिरहेका बेला नागरिकता कृत्य प्रकरणमा कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहिया पक्राउ परे। सहमतिको वातावरण बन्दै गर्दा गृहमन्त्री रवि लामिछानेको संसदमा दिएको आक्रोशपूर्ण अभिव्यक्ति र सिरोहिया पक्राउ प्रकरणले संशय पैदा गराएको छ। यस विषयमा प्रमुख प्रतिपक्षी दलले मात्र नभई उद्योग व्यवसायीले पनि गृहमन्त्रीको प्रतिशोधको आशंका गरिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने अदालतीय प्रक्रिया भएकाले बढ्ता होहल्ला गर्न जरुरी नभएको अभिव्यक्ति दिए। आफूहरूले कुनै रिसिबी साध्न जरुरत नै नभएको भन्दै सिरोहिया निर्दोष रहेको र सजिलै छुट्ने समेत आश्वासन दिए। प्रधानमन्त्री प्रचण्ड मात्र होइन, एमाले अध्यक्ष केपी ओलीको पनि यस्तै अभिव्यक्ति छ।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन।
सहकारी प्रकरणमा सदनमा नाराबाजी गर्दै आएको कंग्रेस भने सिरोहिया पक्राउ प्रकरणले झनै चिडिएको छ। प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरिएको भन्दै कंग्रेस विरोधमै उत्रिएको छ।
कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया जो जनकपुरकै वासी हुनुहुन्छ, जनकपुरकै बोनाफाइड सिटिजन हुनुहुन्छ, नेपाली नागरिक। र तपाईँहरू सबैलाई थाहा छ, मेरो घरको सामनेमा, आम्ने सामने, तेरै घरकै सामने भन्छ नि, त्यस्तै छ घर मेरो उहाँको। उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ।
सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै सिरोही अध्यक्ष रहेको कान्तिपुर मिडियाले निरन्तर समाचार लेख्दै आएको थियो भने कंग्रेसले सदनमा अवरोध गर्दै आएको छ। सदनमा अवरोध गर्दै आएको कंग्रेस शुक्रबारदेखि यही विषयलाई लिएर सडकमा आन्दोलन चर्काउने तयारी गरेको छ। सत्ता पक्ष र प्रतिपक्षको लडाईँ आगामी आर्थिक वर्षको बजेट समेत प्रभावित हुने देखिएको छ। पछिल्लो समय बिग्रदै गएको सत्ता राजनीतिलाई पछिल्लो घटनाक्रमले झनै धमिलो बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शान्ति र अहिंसाका प्रतीक बुद्धको 2568औं जन्मजयन्ती श्रद्धा एवं उल्लासका साथ मनाइएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष समारोहको आयोजना गरी बिहिबार बुद्ध जयन्ती मनाइएको हो। बुद्ध जयन्तीको मूल समारोह अघि शान्ति पदयात्रा गरिएको थियो। लुम्बिनी स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित विशेष समारोहमा प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न मुलुकका राजदूतले लुम्बिनीको महत्व, महिमा र बुद्धले विश्वमा फैलाएको शान्ति र करुणाको सन्देशको खुलेरै चर्चा गरे। एक रिपोर्ट।
मुलुकको मुख्य पर्यटकीय गन्तव्य लुम्बिनीमा विशेष समारोह गरेर बुद्ध जयन्ती मनाइएको छ। बिहिबार लुम्बिनीमा आयोजित 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत पुगे। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको अझ ठूलो केन्द्र बनाउन सकिने बताए। उनले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बौद्ध दर्शनको उद्गम स्थल भएको समेत स्पष्ट पारे। संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थल लुम्बिनी रहेको भन्दै उनले लुम्बिनीको विकासमा सरकार प्रतिबद्ध रहेको बताए।
लुम्बिनी सर्वोत्कृष्ट बौद्ध तीर्थस्थल भएको तथ्यलाई विश्वसामी स्थापित गर्न नेपाल सरकारबाट लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान भन्ने नाराका साथ बुद्ध जयन्तीको अवसर पारेर विगत वर्षहरूमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनहरू आयोजना गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ।
नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत्तर लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको समेत प्रधानमन्त्रीले जानकारी दिए। सरकारको यो प्रयासले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षण गरी धार्मिक पर्यटन एवं विश्व शान्तिमा गौतम बुद्ध र नेपालको योगदान प्रवर्धन हुने विश्वास प्रधानमन्त्रीको छ। अन्तर्राष्ट्रिय दातृराष्ट्र तथा सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउन प्रयास गरिरहेको समेत उनले बताए। नेपाल सरकारले सन् 2004मा दोस्रो विश्व बौद्ध शिखर सम्मेलन आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको स्मरण गर्दै प्रधानमन्त्रीले तेस्रो शिखर सम्मेलन छिटै आयोजना गरिने जानकारी समेत दिएका छन्। बुद्ध जयन्ती समारोहमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ समेत पुगे। समारोहलाई सम्बोधन गर्दै उनले लुम्बिनीको बृहत्तर विकासमा सरकार कटिबद्ध रहेको जनाए। उनले लुम्बिनी बौद्ध दर्शनको उद्गम थलो, शान्ति र अहिंसाको प्रतीक भएको जनाउँदै एकपटक लुम्बिनी भ्रमण गर्न विश्व समुदायलाई आग्रह गरे।
In a world where violence, hatred, extremism and terrorism are on the rise, inflicting untold suffering and shattering the harmony among people, Buddha's teachings are peace, non-violence and tolerance resonate more strongly than ever.
पर्यटकीय क्षेत्रका रूपमा पनि लुम्बिनीको महत्त्व अथाह छ।
विश्व शान्तिको प्रतीक बुद्धको जन्मस्थान, विश्व सम्पदा स्थल लुम्बिनी नेपालको मात्र नभई विश्व समुदायको आस्थाको केन्द्र हो। अर्थात् बौद्ध मार्गीहरूको आस्थाको केन्द्र र आध्यात्मिक केन्द्रको उद्गम स्थल हो एवं नेपालीहरूको हुँदै हो र यसको विश्वव्यापी महत्त्व र गरिमाले गर्दा लुम्बिनी संसारको अमूल्य सम्पत्ति हो भन्ने कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले एसियाको ज्योतिका रूपमा परिचित विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनी प्रदेश हुनु सबैका लागि गौरव भएको बताए।
विश्वकै बौद्ध धर्मावलम्बीको एक पवित्र ठाउँ, एसियाको ज्योतिको रूपमा परिचित विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि यस लुम्बिनी क्षेत्र हुनु र प्रदेशको लागि ठुलो गौरवको विषय हो।
बुद्ध जयन्तीको मूल समारोह अघि मायादेवी परिसरबाट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रसम्म शान्ति पदयात्रा गरिएको थियो। पदयात्रामा भिक्षु भिक्षुणीहरू, गुरु लामा, स्थानीय विकास कोषका कर्मचारी, आन्तरिक तथा पर्यटक लगायतको सहभागिता थियो।
न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
नेपाली कंग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग राख्दै संसद अवरुद्ध कायम राख्दा आगामी वर्षको बजेट कसरी आउँछ भन्ने धेरैको चासो छ। यो अवस्थामा सरकारले अध्यादेशबाटै भए पनि जेठ 15 भित्रै बजेट ल्याउनु पर्ने बाध्यता छ। कसरी ल्याइँदैछ त आगामी वर्षको बजेट? एक रिपोर्ट।
सरकार र प्रमुख प्रतिपक्षीबीच सहकारी बचत अपचलनबारे गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेशमा सहमति जुट्न नसकेपछि त्यसको असर आगामी वर्षको बजेटमा समेत देखिने भएको छ। जेठ 15 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। कंग्रेसले गृहमन्त्रीको नाम नै किटान गरेर छानबिन समिति गठन गर्नुपर्ने बटम लाइन बनाएपछि टीओआरमा सहमति जुट्न सकिरहेको छैन। टीओआरमा सहमति नजुट्दासम्म कंग्रेसले संसदमा अवरोध कायमै राख्ने बताउँदै आएको छ।
सरकार जसको रकम हिनामिना भयो त्यसको फिर्ता गराउने कुरामा लाग्न सकेन। त केमा लागिराखेको छ त भन्दा सहकारीमा ठगी भएको छ। के मानिसहरू त्यो ठगीमा संलग्न भएका छन्, ती मानिसहरूलाई कसरी जोगाउने भनेर सरकार केन्द्रित छ भने यस्तो चाहिँ त जनता विरोधी, देश विरोधी मुद्दा बोकेर अब सरकारले कति दिन शासन गर्न सक्छ?
सहकारीको समस्या समाधान गर्न सरकार हदैसम्म लचिलो बनेको, तर कंग्रेसले सहकारीको विषय गिजोलेर सरकार ढाल्न लागि परेका कारण सहमति जुट्न नसकेको सत्तापक्षको आरोप छ। कंग्रेसले टीओआरमा सहमति गर्न नचाहने र संसदमा अवरोध कायम नै राखेमा अध्यादेश मार्फत भए पनि बजेट आउने सत्तारूढ दलका नेताहरूको भनाइ छ।
यदि हाउसबाट सहजताका साथ अगाडि बजेट ल्याउने स्थिति बनेन भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। संसदीय मूल्य मान्यता भित्र काङ्ग्रेस बस्नुपर्छ। यस प्रकारको असंसदीय, अलोकतान्त्रिक, अराजनीतिक व्यवहार नेपाली काङ्ग्रेसले जुन प्रकारले प्रदर्शन गर्दै आइरहेको छ, सभामुखमाथि त्यस प्रकारले चाहिँ आक्रमण गर्ने, असाध्यै अशिष्ट, अमर्यादित व्यवहारहरू प्रदर्शन गर्ने जे भइरहेको छ, यो तरिका कार्यशैली नेपाली काङ्ग्रेसले सुधार गर्नुपर्छ।
सरकार सहकारी पीडितलाई न्याय दिने भन्दा पनि सहकारी ठगको बचाउमा लागेका कारण टीओआरमा सहमति जुट्न नसकेको कंग्रेस नेताहरूको आरोप छ। सरकारले सहकारी ठगको बचाउ गर्ने गलत मुद्दा बोकेर अगाडि बढेका कारण सरकारमाथि नै समेत प्रश्न उठेको कंग्रेसको भनाइ छ। यद्यपि बजेट संसदबाट ल्याउने कि कसरी बजेट ल्याउने हो त्यो सरकारको कुरा भएको कंग्रेस नेता रमेश लेखक बताउँछन्।
सरकारले मलाई के लाग्छ भने गलत मुद्दा बोकेर जुन ढङ्गले गइरहेछ नि त्यसले त अब त सरकारका माथि पनि प्रश्न उठ्यो, खालि गृहमन्त्रीको कुरा मात्रै भएन। सरकार लाखौँ लाख सहकारी बचतकर्ताका प्रति संवेदनशील हुन सकेन। सरकार बचतकर्ताको रकम जोगाउनका निमित्त गम्भीर हुन सकेन।
सहकारी बचतकर्ताको बचत हिनामिनाबारे संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र विपक्षबीच समझदारी भई कार्यदल बनिसक्दा पनि कार्यदलले समितिको मस्यौदा तयार गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल कंग्रेस गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर छानबिन समिति बनाउनु पर्ने अडानमा छ भने सत्तारूढ दलहरू सहमत छैनन्।
नेपाली काङ्ग्रेसको इच्छा परिपूर्ति गर्नका लागि अनि अरू सबै राजनीतिक दलका सांसदहरू उहाँहरूले भनेअनुसारको फलानु दोषी हो, अपराधी हो भनिदिनका लागि समितिमा बस्न सकिन्छ, समिति बन्छ, त्यसरी त्यस्तो समिति बनाउन मिल्छ। पहिले रवि लामिछाने अपराधी हो, दोषी हो, अरबौँ रकम घोटाला गरेको छ, त्यो लेख्ने अनि छानबिन गर्ने, छानबिनपछि दोषी हो होइन हेर्ने कि पहिला अपराधी हो, ठगी हो, बदमासी हो भन्ने, त्यसपछि छानबिन गर्ने। यस्तो चाहिँ गैर कानुनी यस्तो तर्क नेपाली काङ्ग्रेसले गर्न मिल्छ?
विकसित घटनाक्रमलाई हेर्दा सरकार र कंग्रेसबीच तत्काल सहमति जुट्ने वातावरण देखिँदैन। कंग्रेसले संसदमा अवरोध जारी नै राखे सरकारले अध्यादेश मार्फत बजेट ल्याउन पनि सक्छ। अध्यादेश मार्फत बजेट ल्याउँदा त्यसले तत्काल आर्थिक प्रबन्ध भए पनि राजनीतिक संकट अरू गहिरिन सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। विपन्न विद्यार्थीलाई प्रदान गरिने छात्रवृत्तिको करोडौं रकम वर्षेनी फ्रिज हुने गरेको छ। आर्थिक अवस्था कमजोर भएका कारण बीचैमा पढाइ छोड्ने विद्यार्थीलाई सहुलियत दिन सरकारले 4 वर्षदेखि रकम विनियोजन गर्दै आए पनि 50% रकम पनि छात्रवृत्तिमा खर्च हुँदैन। कक्षा 9 देखि 12 सम्म अध्ययन गर्ने विपन्न विद्यार्थीलाई वार्षिक 24,000 सम्म रकम उपलब्ध गराउने निर्देशिका छ। तर निर्देशिकामा समस्या देखाएर फर्म भरेका लाखौं विद्यार्थीलाई छात्रवृत्तिबाट वञ्चित गराइँदै आएको छ। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 2076 सालदेखि सञ्चालनमा आएको विपन्न विद्यार्थी लक्षित छात्रवृत्तिको रकम वर्षेनी फ्रिज हुने गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2077-78मा 38 करोड बजेट यस कार्यक्रमका लागि विनियोजन गरेको थियो। त्यस वर्ष 47% अर्थात् 17 करोड मात्र खर्च भयो। छात्रवृत्तिका लागि फारम भरेका 3 लाख विद्यार्थीमध्ये 17,100 विद्यार्थीले मात्र छात्रवृत्ति पाए। आर्थिक वर्ष 2078-79मा विपन्न छात्रवृत्तिमा छुट्याइएको 47 करोड रकम फ्रिज भयो। 86 करोड रकम विनियोजन भएको थियो। त्यस वर्ष छात्रवृत्तिका लागि 3,50,000 विद्यार्थीले फारम भरे, तर 17,000 विद्यार्थीले मात्रै छात्रवृत्ति पाए। बाँकी रकम शिक्षकको तलब भत्तामा खर्च गरियो। गत आर्थिक वर्षमा छात्रवृत्तिका लागि शिक्षा मन्त्रालयले 69 करोड रकम विनियोजन गरेको थियो। गत वर्ष फारम भरेका 1,50,000 विद्यार्थीमध्ये 5,000ले मात्र छात्रवृत्ति पाए। यो वर्ष विपन्न छात्रवृत्ति 3510 विद्यार्थीलाई मात्रै दिइएको छ। छात्रवृत्ति कस्ता विद्यार्थीलाई दिने भन्ने प्रश्न नहुँदा यस वर्ष विनियोजित रकमको 12% रकम मात्र खर्च भएको छ। 65 करोड रकम विनियोजन भएकोमा 8 करोड 28 लाख रुपियाँ मात्र छात्रवृत्तिमा खर्च भएको छ।
यो छात्रवृत्तिको रकम फ्रिज हुनु अस्वाभाविक चाहिँ होइन, किनभने हामीले लगभग यति विद्यार्थी हुन्छन् भन्ने अनुमान गरेर रकम विनियोजन गरेका हुन्छौँ। त्यसको अर्थ जति रकम विनियोजन हुन्छ त्यो सबै खर्च हुन्छ भन्ने हुँदैन, किनभने फारम भरेर सबै विद्यार्थीहरूले छात्रवृत्ति पाउनुपर्छ भन्ने होइन। त्यहाँ हामीले विभिन्न क्वान्टाइलहरू त्यहाँ सिर्जना गरेका छौँ। भन्नाको मतलब ज्यादै विपन्न विद्यार्थीहरू त्यहाँ छनौट गर्छौँ। फर्म त जोसुकैले पनि भर्न सक्ने भयो नि त, त्यसमध्ये विपन्नले चाहिँ पाउनुपर्छ र विपन्नहरूले पाइरहनु भएको छ।
कक्षा 11मा विज्ञान विषय पढ्न चाहने विद्यार्थीले वार्षिक 24,000 छात्रवृत्ति पाउँछन्। अन्य विषय पढ्नेले 18,000 पाउँछन्। 9 देखि 10 कक्षामा पढ्नेलाई 6,000 दिने व्यवस्था छ, जसका लागि विद्यार्थीले विपन्न छात्रवृत्तिको फारम भर्नुपर्ने हुन्छ। आर्थिक रूपले विपन्न र सीमान्तकृत समुदायका बालबालिकाको विद्यालयमा पहुँच बढाउन र टिकाउन सरकारले छात्रवृत्ति दिन थालेको हो। तर लक्षित विद्यार्थीले छात्रवृत्ति नपाउँदा ठूलो संख्यामा विद्यार्थीले बिचैमा पढाइ छाड्ने गरेका छन्। कक्षा 9 र 10मा विद्यार्थी टिकाउ दर 66% मात्र छ। अझ यसै उत्तीर्ण भएका मध्ये 33% मात्र कक्षा 11 र 12मा अध्ययन गर्छन्। सरकारी अधिकारी भने लक्षित विद्यार्थीसम्म छात्रवृत्ति पुर्याउन नसक्नुमा निर्देशिकामा खोट देखाउँछन्।
हामीले हेर्न खोजेको गरिब हो, गरिब परिवार, विपन्न परिवार हेर्न खोजेको, जसको सामाजिक आर्थिक हिसाबले पनि कमजोर विद्यार्थी खोजेको हामीले। अब जसको बाटो घरसम्म पक्की बाटो पुगेको छ, एउटा सामान्यतया हामीले प्रयोग गर्ने फारम भनेको PMT भन्छ, प्रोक्सिमिटी टेस्ट भन्छ, जसमा चाहिँ के हुन्छ भन्दा प्रत्यक्ष रूपले तपाईँको परिवारको वार्षिक आम्दानी कति छ भनेर सोधिन्न। त्यहाँ चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको वस्तुहरू, बस्नुभएको घर, त्यसको छानाको अवस्था, घरसम्म गाडी आउने बाटो छ कि छैन, अनि त्यसपछि चाहिँ के भन्दाखेरि कस्तो चुलो प्रयोग गर्नुहुन्छ, यो हेर्दै गएर उहाँहरूको आर्थिक अवस्था पत्ता लगाउने हो। र त्यो पत्ता लगाइसकेपछि कमजोरी हुनुहुन्छ अथवा विपन्न हुनुहुन्छ भन्ने बुझिसकेपछि त्यसको आधारमा हामीले रकम दिने हो।
गरिब मध्ये पनि अति गरिबलाई छानेर छात्रवृत्ति दिने निर्देशिकाको लक्ष्य छ। सरकारले आगामी आर्थिक वर्षदेखि भने विपन्न विद्यार्थीलाई दिने छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने जनाएको छ, जसका लागि 51 करोड 73 लाख रकम माग गरिएको छ। तर कक्षा 9 देखि 12 कक्षाका विद्यार्थीलाई दिँदै आएको यस सुविधाबाट धेरै आकांक्षी वञ्चित छन्। छात्रवृत्तिमा छुटाइएको रकमको 50% रकम फ्रिज हुने र त्यो पनि तलब भत्तामा खर्च हुनुले सरकारी संयन्त्र र नियतिमाथि प्रश्न उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
काठमाडौँको नयाँ बानेश्वरमा प्रतिनिधि सभाको बैठक चलिरहेको बेला माघ 9 2079मा इलामका प्रेम आचार्यले संसद भवन अगाडि नै शरीरमा पेट्रोल छर्केर आफैलाई आगो लगाए। सरकार विरुद्ध आचार्यको आत्मदाह विद्रोह निकै शक्तिशाली थियो, तर एक नागरिकले आर्थिक सङ्कटका बीच गरेको विद्रोह सरकारको नजरमा परेन। आर्थिक पक्षमा संक्रमणकालीन अवस्थाले आत्महत्या गर्नेहरू पनि बढेका छन्, तर सरकार ठोस नीति सरकारले अझै बनाएको छैन। यी सबैका बीच सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्ति विवरणले धनी मन्त्रीका गरिब जनता हुन् भन्ने प्रश्न भएको छ। एक रिपोर्ट।
पछिल्लो 3 दिन यता कुन मन्त्रीको कति सम्पत्ति भन्ने विषय चर्चामा छ। आर्थिक मन्दीका कारण जनतालाई दुई छाक टार्न पनि मुस्किल परिरहेको अवस्थामा मन्त्रीहरूसँग भएको तोलाका तोला सुन र घर जग्गाका विषयमा चर्चा हुनु स्वाभाविक पनि हो। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकेर निराशाका बीच नागरिक आत्महत्या गर्न बाध्य छन्। मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दा देशको आर्थिक स्थिति धेरै माथि हुनुपर्ने हो, तर देशको हालत दिनहुँ खस्कँदैछ, जसका कारण नागरिकहरू मृत्यु रोजिरहेका छन्। 2 दिन अघिको यो घटना, भक्तपुरको छालिङ 7 घर भएका 54 वर्षका कृष्ण नगरकोटी मंगलबार काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 स्थित थलीमा मृत भेटिए। सोमबार साँझ उनका छोरा रिचेन नगरकोटी घाइते भेटिएका थिए। रिचेनलाई उनका बुवा कृष्णले उनलाई दुईवटा ब्लेड दिँदै आत्महत्या गर्नु भनेका थिए। छोरी रिस्मा नगरकोटी ट्याक्सीमा बसिरहेकी थिइन्। कोठा भाडा तिर्न नसकेर 3 महिनादेखि ट्याक्सीलाई घर बनाएका नगरकोटी परिवार जिन्दगीबाट दिगदार भएर आत्महत्या गर्ने निर्णयमा पुगेका थिए। यो प्रतिनिधि घटना मात्र हो। नेपालमा दैनिक औसतमा 16 जनाले आत्महत्या गर्ने गरेका छन्। विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई आत्महत्या बढी हुने गरेको प्रमुख देशको सूचीमा राखेको छ।
एडल्ट एज ग्रुप छ नि, एडल्ट एज ग्रुपमा चाहिँ फाइनेन्सियल चाहिँ one of the main reasons चाहिँ छ। कोभिड पछाडि त झनै बिजनेस लस भएको, अनि लोन चाहिँ अब त्यतिखेरको होइन, लोन तिर्न नसकेर खप्टिएको है, लोनले गर्दा पनि मान्छे सिभियर डिप्रेसनमा गएको पनि देखिन्छ। अनि अहिले पनि अब हाम्रोमा 1166मा कल आउँदाखेरि जहिले पनि लोन मेरो 18 लाख 25 लाख छ, कसरी तिर्ने होइन, बिजनेस ठप्प भयो होइन, चलिरहेको छैन, घर परिवारमा त्यसैले गर्दा नै रिलेसनसिप इस्युज बढेको छन् होइन, यस्तो कुराहरू चाहिँ देखिन्छ।
पछिल्लो समय आत्महत्या गरिबीसँग जोडिएको छ। व्यापारमा असफलता, बैंक तथा वित्तीय संस्था वा व्यक्तिबाट लिएको ऋण तिर्न नसक्दा बेरोजगारी, आर्थिक सङ्कट, अर्थतन्त्रमा आएको कमी, वैदेशिक रोजगारी डिप्रेसनसँग जोडिएको अनुसन्धानले पनि देखाएको छ। आत्महत्या मानसिक स्वास्थ्यसँग जोडिएको विषय हो, तर अहिले अधिकांश आत्महत्याका घटनामा राज्यलाई जिम्मेवार ठहराउने अवस्था सृजना भएको छ। शिक्षा, स्वास्थ्य, घाँसबास आम नागरिकको पहुँच बाहिर जानु र बढ्दो बेरोजगारीले नागरिकलाई विकल्पहरू कम छन् भन्ने पर्न गएको छ। नागरिकको दैनिकी दयनीय बन्दा मन्त्रीहरूको करोडौंको सम्पत्तिमा आम नागरिकले आवाज उठाउनु स्वाभाविक हो। काम गरी खाने वर्ग आर्थिक सङ्कटको चपेटामा मात्रै परेको छैन, भोलि के हुने हो भन्ने भयले पिरोलिएको छ। विद्यार्थी, किसान, व्यापारी, कर्मचारी लगायत हरेक वर्ग, क्षेत्र, उमेरलाई आत्महत्या विकल्प लागेको छ। जनताका लागि भन्दा पनि जनतामाथि नै राजनीति हाबी हुँदा जीविकोपार्जनका विकल्प कम हुँदैछन्। राजनैतिक संरचना परिवर्तन भए जस्तै मानिसको दैनिकी परिवर्तन हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
फ्रान्सेली नागरिक एरिक भ्यालीले 30 वर्ष पहिले नेपाल आएर एउटा चलचित्र निर्माण गरेका थिए, जसको नाम थियो हनी हन्टिङ अर्थात् मह शिकार। त्यसै त नेपालका विभिन्न जिल्लामा हुने हनी हन्टिङ अवलोकन गर्न विदेशी पर्यटकहरू नेपाल आउने गर्दछन्। कास्कीको अन्नपूर्ण गाउँपालिकामा हरेक वर्ष हनी हन्टिङ महोत्सव नै गर्न थालिएको छ। एक रिपोर्ट।
दृश्यमा हेर्दै डरलाग्दो भिड देखिन्छ। केही मानिसहरू बाँसको चोया बाटेर बनाइएको लट्ठोको भर्याङ जस्तोलाई मिलाउँदैछन्, जसलाई पर्याङ भनिन्छ। झन्डै 50 मिटर लामो पर्याङलाई भिरमा खसालिन्छ। पूजाआजा गरेपछि एकजना मानिस त्यही पर्याङको सहायताले भिरतर्फ झर्छन्। यो देख्दा के भइरहेको छ र किन यी मानिसहरूले भिरमा यो मेहनत गरेका होलान् भन्ने लाग्छ। यो हनी हन्टिङको तयारी हो, अर्थात् भिर मौरीको महको शिकारको तयारी भइरहेको छ। भिरमा झरेका मानिसले तलबाट कोक्रो पठाउँछन्, जसमा महको चाका हुन्छ। त्यसलाई एउटा भाँडोमा निचोरेर राखिन्छ। त्यही नै हो भिर मौरीको मह। कास्कीको अन्नपूर्ण गाउँपालिका 7 लान्द्रुकमा यसरी नै भिर मौरीको महको शिकार गर्न थालेको परापूर्व कालदेखि नै हो। तर 3 वर्ष यता भने महोत्सव नै आयोजना गरी भिर मौरीको मह शिकार गर्न थालिएको छ, जसको अवलोकन गर्न देशी विदेशी पर्यटकहरू लान्द्रुक पुग्ने गरेका छन्।
I feel very excited about it. It happens very rarely. I feel it's very risky to go next to these really dangerous bees. Thousands of them coming up in the cliff, have no escapatory, so everything has to be done really exactly as it has to be, you know. And I'm really curious to see this ceremony. Happy to be here.
तपाई हामी भिड देख्दा समेत डराउने गर्छौं, तर खड्गबहादुर मगर भने वर्षौंदेखि भिरमा झुन्डिएर कति पनि नडराई मौरीको घार काट्ने काम गर्छन्। 60 वर्ष उमेरका उनी 20 वर्षदेखि निरन्तर हनी हन्टिङ गरिरहेका छन्।
भयो 20 वर्षको उमेरबाट हो, अहिले 50 60 61 वर्ष पुगिसकेँ म। त्यति पुरै नै मैले रेगुलर नै गरेको छु। 6 वर्ष त्यसको अन्तर बिचमा 6 वर्ष म इन्डियातिर गएको थिएँ, र त्यो 6 वर्ष मैले छोडेँ, त्यहाँबाट आएर फेरि निरन्तर।
पहिला पहिला गाउँमा खेतीपाती हुने हुँदा मह पनि धेरै नै सङ्कलन हुन्थ्यो, तर पछिल्लो समय बसाइसराईका कारण गाउँमा जमिन बाँझै छन्, जसको असर भिर मौरीमा पनि परेको छ।
बाली नहुँदा फूल कम फुल्ने र त्यसका कारण मौरीले मह उत्पादन कम गर्ने हुँदा बिस्तारै भिरमौरी लोप हुँदै गएको चिन्ता व्यक्त गर्छन् खड्गबहादुर मगर।
अहिले त रित्तै त्यो काट्ने मान्छेले हातमा हालेर चाख्ने पनि त हुन्छ नि, त्यस्तो हुन्छ कि यो जे कुरो नि लोप हुँदै गयो कि यो खेती किसान ज्यादा हुनुपर्छ कि मौरीलाई रस हाल्नुको लागि। यहाँ जम्मै खेती छैन, यी बाँझो, योमा के रस आउने। यो अब अहिले तपाईँहरूले यो वनको रुख वृक्षको रस जति हाल्ने हो त्यति।
पछिल्लो समय हनी हन्टिङ महोत्सव नै आयोजना हुन थालेपछि यसप्रति पर्यटकको आकर्षण बढ्दो छ। हनी हन्टिङ महोत्सवलाई आगामी दिनमा पर्यटकीय पर्वको रूपमा अगाडि बढाई देश विदेशमा यसको प्रचार प्रसार गर्ने अन्नपूर्ण गाउँपालिकाको योजना छ।
जबकि हामीले हनी हन्टिङको बारेमा यस्ता खालका कार्यक्रम गर्न सकेनौँ भने अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यका साथ हामीले नीति कार्यक्रममा समावेश गरेको, बजेटमा छुट्याएको। र अब हामी के गर्छौँ भने अब यसले बिस्तारै फड्को मार्दैछ। संस्थाको हिसाबले कार्यक्रम सञ्चालन गर्न लागेको जम्मा 3 वर्ष भएको छ। अब यसलाई हामीले अझै यसको विश्वव्यापीकरण कसरी गर्न सकिएला, विश्व बजारमा यसलाई कसरी लान सकिएला भन्ने कुरामा गाउँपालिकाले अझै योजना छलफल पनि गर्दैछ र तपाईँहरू जस्तो साथीहरूसँग हामी अन्तर्क्रिया पनि गर्छौँ।
भिरमौरीको मह शिकार पर्यटकीय हिसाबले आकर्षणको केन्द्र त हो नै, यो सँगसँगै भिरमौरीको महको माग पनि उत्तिकै छ। भिरमौरीको महको सेवनबाट विभिन्न रोग निको हुने जनविश्वास छ। अहिले भिरमौरीको मह प्रतिमाना 3000मा बिक्री वितरण भइरहेको छ। तर जलवायु परिवर्तन र ग्रामीण क्षेत्रमा बालीनाली कम हुँदै गएकोले पनि भिरमौरी बिस्तारै कम हुँदै गएका छन्।
यसले यो मह शिकारको जुन पुरातन शैलीलाई जीवित राखेको त छ नै, सँगसँगै आन्तरिक एवं बाह्य पर्यटकहरूको केन्द्र समेत बनेको छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, अन्नपूर्ण गाउँपालिका, कास्की।
प्रविधिको विकाससँगै वित्तीय कारोबारमा डिजिटल ब्याङ्किङ प्रणालीको विकास भयो। कोभिड-19 रोकथामका लागि बन्दाबन्दी गरिएपछि डिजिटल ब्याङ्किङको प्रयोग व्यापक भयो। संक्रमण रोकथामका लागि नोटको प्रयोग घटाउन ब्याङ्कहरूले डिजिटल कारोबारमा मोबाइल ब्याङ्किङ र क्यूआर कोड प्रयोगमा ल्याए, जसको प्रयोग अहिले निकै बढेको छ। डिजिटल कारोबारले वित्तीय पहुँच पनि बढाएको छ। एक रिपोर्ट।
4 वर्ष अघि कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि बन्दाबन्दी गरिएपछि विश्वभर वर्क फ्रम होमको अवधारणा विकास भयो। यसका लागि डिजिटल उपकरणको प्रयोग व्यापक भयो। नेपालमा पनि डिजिटल उपकरणको प्रयोग बढ्यो। बैंकिङ र सेयर कारोबारमा अनलाइन प्रविधिको विकास भयो। बैंक तथा वित्तीय संस्थाहरूले घरमै बसेर मोबाइलको माध्यमबाट रकम पठाउन र बिल भुक्तानी गर्न सकिने सुविधा दिए। वित्तीय कारोबारमा मोबाइल बैंकिङ र क्यूआर कोडको विकास भएपछि नेपालमा डिजिटल बैंकिङको पहुँच बढेको छ।
कोभिडले छोडेको एउटा राम्रो पाटो चाहिँ यो डिजिटल ब्याङ्किङ प्रमोसनमा चाहिँ निकै नै यसले राम्रो भूमिका चाहिँ खेलेको छ। ठ्याक्कै तपाईँले भन्नुभएको जस्तै अब हामीले भनौँ 3 वर्षको चाहिँ डेटा हेऱ्यौँ भने अब 77 चैततिरको हेर्दाखेरि हामीसँग मोबाइल ब्याङ्किङको प्रयोगकर्ता 1 करोड 30 लाख हाराहारी चाहिँ थिए। अब अहिले 3 वर्षमा त्यही मोबाइल ब्याङ्किङको युजर चाहिँ बढेर झन्डै 2.5 करोड जति चाहिँ पुगिसकेको अवस्था छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2080 चैत मसान्तसम्ममा नेपालमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 2,40,53,629 पुगेको छ। यस्तै डेबिट कार्ड प्रयोगकर्ता 1,27,14,861, इन्टरनेट बैंकिङ प्रयोगकर्ता 19,04,773, क्रेडिट कार्ड प्रयोगकर्ता 2,84,672, प्रिपेड कार्ड प्रयोगकर्ता 1,65,332 र एटिएम काउन्टर 5,096 पुगेको छ।
कारोबारको हामीले यदि यसलाई सङ्ख्यात्मक रूपमा हेऱ्यौँ भने पनि उल्लेख्य विकास भएको छ, उल्लेख्य विस्तार भएको छ र यसको रकमको तुलना हामीले चाहिने गर्ने हो भने त यसमा ठुलो फड्को मारेको छ।
डिजिटल बैंकिङको विकास भएसँगै अहिले वित्तीय सेवाका लागि बैंक धाउनुपर्ने बाध्यता हटेको छ। घरमै बसेर बैंक खाता खोल्न सकिने, बिल भुक्तानी गर्न सकिने, विवरण हेर्न सकिने, कर्जाको माग गर्न सकिने सम्मका सेवा बैंक तथा वित्तीय संस्थाले दिइरहेका छन्। यही कारण डिजिटल कारोबारमा मानिसहरूको आकर्षण बढेको छ।
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सहकारी ठगी छानबिन गर्न गठन गरिने संसदीय समितिको कार्यदेश टुङ्गो लगाउने प्रयास भइरहेको छ, तर पनि राजनीतिक दलहरूबीच सहमति हुन सकेको छैन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लोकतन्त्र सिद्ध्याउने खेलमा लागेको टिप्पणी समेत गरे। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो दलका सबै नेतामाथि छानबिन गर्न तयार रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा शर्माले काङ्ग्रेसका जो कोही नेतामाथि अनियमितताको आरोप लागे पनि छानबिन गर्न सकिने बताएका हुन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा रमेश लेखक मनोनित भएका छन्। केन्द्रीय सदस्य लेखकलाई पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित गरेका हुन्। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेश सभाको बैठक बहिष्कार गर्ने भएको छ। गण्डकी प्रदेश सभाको बैठक शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। काङ्ग्रेसले मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै त्यसको अन्तिम किनारा नलागेसम्म संसद बैठकमा सहभागी नहुने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेका दुई पासपोर्ट भएकाले कानुनी उन्मुक्ति पाउन नहुने बताएका छन्। विराटनगरमा बिहिबार प्रेस युनियनले गरेको कार्यक्रममा बोल्ने क्रममा नेता शेखरले गृहमन्त्री भएको आधारमा कानुनी छुट नहुने बताएका हुन्। कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको घटनाप्रति निजी क्षेत्रले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भई गठन भएको जनता समाजवादी पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले पार्टीको कुनै पनि गतिविधि नरोकिने बताएका छन्। बिहिबार महासचिव राईले एक विज्ञप्ति जारी गरी पार्टीका कुनै पनि गतिविधि नरोकिने बताएका हुन्। भगवान गौतम बुद्धको 2568औं जन्म जयन्ती नेपालभर उल्लासका साथ मनाइएको छ। बुद्धको जन्मस्थल लुम्बिनी तथा देशभरका बौद्ध घर, गुम्बा, चैत्य, बिहारमा शान्तिको कामना गर्दै भगवान गौतम बुद्धको जन्म जयन्ती मनाइएको हो। 2568औं बुद्ध जयन्तीका अवसरमा बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष रौनक रहेको छ। यस अवसरमा लुम्बिनीमा बृहत कार्यक्रम समेत आयोजना गरियो। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्धको उपदेश र मार्गदर्शनको परिपालन गर्न सके राष्ट्रिय एकतालाई थप सबल बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। बुद्ध जयन्तीको शुभकामना दिँदै उनले आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन जोड दिए। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहले लुम्बिनीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्राचीन कपिलवस्तुको राजधानी रहेको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि सहयोग गर्न आग्रह गरेका छन्। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा बिहिबार लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सहयोगका लागि आग्रह गरेका हुन्। सभामुख देवराज घिमिरेले बुद्ध जयन्तीको शुभकामना व्यक्त गरेका छन्। बिहिबार विज्ञप्ति मार्फत शुभकामना व्यक्त गर्दै उनले मुलुकमा शान्ति, राष्ट्रिय एकता तथा पारस्परिक एकतालाई थप मजबुत बनाउन सबैलाई प्रेरित गर्न सकोस् भन्ने कामना गरेका हुन्। किराँत राई समुदायले मनाउने उभौली पर्व देशभरका भूमिस्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा अनुसार बिहिबार यो पर्व मनाइएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यकामा सम्पदाहरूको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्ने र यसले व्यापारमा पनि प्रवर्धन गर्ने उनको भनाइ छ।
नेपाली कांग्रेसकी सांसद आरजू राणाले दिगो विकासले लिएको लक्ष्य अनुरूपको प्रगति नभएको गुनासो गरेकी छन्। लक्ष्य पूरा गर्नका लागि सबैको सहकार्य आवश्यक रहेको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकार विस्तार अझै अन्यलमा भएको छ। काठमाडौँ धाउँदा पनि मन्त्री परिषद विस्तारको गाँठो अझै पुग्न सकेको छैन। हिमाल मानव तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवाद बिहिबार सकिएको छ। जलवायु सङ्कटको विषयमा विश्वभरका सरकार र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्नेमा विज्ञको जोड रहेको छ। अन्डाको मूल्य बढेपछि उत्साहित कुखुरा पालक किसान गर्मीका कारण उत्पादन घटेपछि भने निराश देखिएका छन्। उत्पादनमा कमी आएसँगै अन्डाको लागत समेत बढेको छ। बिहिबार सुनको मूल्य तोलामा 1800 रुपैयाँले घटेर कारोबार भएको छ। बुधबारको तुलनामा 1800ले घटेको सुन बिहिबार तोलामा 1,38,700 रुपैयाँमा कारोबार भएको हो। नेपालमा कोकाकोला उत्पादन गर्ने दुईवटै प्लान्टहरूको नाफामा भारी गिरावट आएको छ। काठमाडौँ स्थित बालाजुमा रहेको प्लान्ट बोटलर्स नेपाल बालाजु कम्पनीद्वारा सञ्चालित छ भने चितवनको भरतपुरमा रहेको प्लान्ट बोटलर्स नेपाल तराई कम्पनीद्वारा सञ्चालित छ। चालु आर्थिक वर्ष 2080-81 को 10 महिनाको अवधिमा काठमाडौँको सुक्खा बन्दरगाहबाट 83 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। निर्यात भने शून्य रहेको छ। नेपालमा कुल 29 भन्सार बिन्दु र सुक्खा बन्दरगाहबाट अन्तर्राष्ट्रिय व्यापार भएको भन्सार विभागले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै व्यापार वीरगञ्ज भन्सारबाट हुने गरेको छ। यो भन्सारबाट 4 खर्ब 47 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। चालु आर्थिक वर्ष 2080-81मा सरकारले इन्ट्री लेभलका विद्युतीय सवारी साधन इभी आयातमा लाग्ने कर बढाए पनि यसको नकारात्मक प्रभाव देखिएन। बरु अघिल्लो वर्षको तुलनामा कर बढेकै रेन्जमा इभी माग उल्लेखनीय बढेको छ। भन्सार विभागका अनुसार वैशाख मसान्तसम्म कुल 8497 unit EV car, jeep, van Nepal भित्रिएका छन्। तीमध्ये 50 किलोवाटसम्म रेन्जका 3472 र 51देखि 100 किलोवाटसम्मको रेन्जका 4896 युनिट रहेका छन्। यस वर्ष सवारी साधन आयात बढेसँगै यसबाट सङ्कलन हुने राजस्व समेत उल्लेखनीय वृद्धि देखिन्छ। पछिल्ला 10 महिना अवधिमा कुल 8497 चार पाङ्ग्रे इभी आयात गर्दा 21 अर्ब 8 करोड 80 लाख 39 हजार रुपैयाँ विदेशीको तथ्याङ्कमा देखिन्छ। अघिल्लो आर्थिक वर्ष 2079-80मा आयातमा 8 अर्ब 40 करोड 64 लाख 12 हजार रुपैयाँ विदेशीएको थियो। चालु आर्थिक वर्षको हालसम्म इभी आयातबाट सरकारले 9 अर्ब 36 करोड 44 लाख 43 हजार राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80मा इभीबाट सरकारले मात्र 2 अर्ब 30 करोड 88 लाख 55 हजार राजस्व सङ्कलन गर्न सफल भएको थियो। इभी आयात बढेसँगै यसले तुलनात्मक रूपमा राजस्व सङ्कलनलाई प्रभाव पारेको छ। यो वर्ष इभीबाट 9.5 अर्ब रुपैयाँ राजस्व उठ्दा यति नै सङ्ख्यामा पेट्रोल वा डिजेल गाडी हुन्थ्यो भने यसको तेब्बरभन्दा धेरै राजस्व उठ्न सक्थ्यो। राष्ट्रिय वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत सीईओमा देवेन्द्र रमण खनाल नियुक्त भएका छन्। बैंक सञ्चालक समितिको बिहिबार बसेको बैठकले खनाललाई 4 वर्षका लागि सीईओमा नियुक्त गर्ने निर्णय गरेको बैंकले जनाएको छ। हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलरिया सडक खण्डको 65% कार्य सम्पन्न भएको छ। नेपालगञ्जको नन्दनी मेलदेखि खजुरासम्म कालोपत्रे भएको हो। ललितपुर महानगरपालिका 17 ग्वार्कोमा गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहा घर भई कोटेश्वर बस्ती आएका 32 वर्षीय जयनाथ यादव रहेका छन्। कारको ठक्करबाट सुर्खेतको वीरेन्द्रनगरमा एकजना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर नगरपालिका 12 का 72 वर्षीय लोकबहादुर साई रहेका छन्। बलात्कारको मुद्दामा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएका एक नेपाली रोमानियाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछाप खाडादेवी गाउँपालिका 24 वर्षीय गौरव नेपाली रहेका छन्। चुरे क्षेत्र संरक्षणसहित 12 बुँदे माग बोकेर सप्तरीदेखि पैदल यात्रा हिँडेको 23 जनाको टोली 25औं दिनमा बिहिबार काठमाडौँ आइपुगेको छ। उनीहरू वैशाख 17देखि निरन्तर पैदल यात्रामा थिए। कैलालीमा करेन्ट लागेर भारतीय नागरिकको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 3 को कुचैनीमा रहेको गोदावरी इँटा उद्योगमा जडान गरिएको वैद्युतीय मोटरको नल्कामा पानी पिउने क्रममा करेन्ट लाग्दा भारतको लखिमपुरका 55 वर्षीय शिवराज गौतमको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषामा क्रसरको फित्तामा टाउको फसेको अवस्थामा एक युवकको शव फेला परेको छ। धनुषाको गणेशमान 4 नाथ नगरपालिका 6 मा रहेको कमला स्टोन क्रसरमा स्थानीय गोदरका 20 वर्षीय अर्जुन यादवको शव फेला परेको हो। ताप्लेजुङमा अवस्थित तिप्ताला नाका खुलाउने तयारी भइरहेको छ। चीन र नेपालको द्विपक्षीय समझदारीमा नाका खुलाउन लागि हो। वैधानिक रूपमा शिकार खेल्न पाइने नेपालकै एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षणमा दोस्रो याममा 10 नाउर र 7 झारलको शिकार भएको छ।
शिकार ब्लकमा वन्यजन्तु विभागको अनुमतिमा 11 नाउर 7 झालर गर्न अनुमति दिएको थियो। ढोरपाटन नवलपरासी बर्दघाट सुस्तापूर्वको विनय त्रिवेणी गाउँपालिका 2 विनय खोलाको बगरमा पाटेबाघ मृत भेटिएको छ। विनय खोलाको बगरमा पोथी बाघ मृत अवस्थामा भेटिएको डिभिजन वन कार्यालयले जनाएको छ। नेपाली कबड्डी टोली बंगलादेश प्रस्थान गरेको छ। ढाकामा मे 26 देखि जुन 3 तारिकसम्म हुने चौथो बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन टोली बंगलादेश गएको हो। आइसिसी T20 विश्वकप सुरु हुन केही दिन बाँकी रहँदा क्यानाडाले मुख्य प्रशिक्षक पुबुदु दासा नायकेलाई बर्खास्त गरेको छ। पुबुदु टोलीका लागि अब आवश्यक नरहेको क्रिकेट क्यानाडाका नवनिर्वाचित उपाध्यक्ष गुरदीपको भनाइ छ। ताइवान वरपरको क्षेत्रमा चीनले सैन्य अभ्यास सुरु गरेको छ। अभ्यासलाई चीनले पृथकतावादी विरुद्धको कारबाहीको संज्ञा दिएको छ। रिपब्लिकन पार्टीका राष्ट्रपति उम्मेद्वार बन्ने दौडबाट पछि हटेकी निक्की हेलीले डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने घोषणा गरेकी छन्। हेली ट्रम्प राष्ट्रपति हुँदा संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी स्थायी प्रतिनिधित्व थिइन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आगामी जुलाई 4 मा आम निर्वाचन घोषणा गरेका छन्। नियमित तालिका अनुसार सन् 2025 मा निर्वाचन हुनुपर्नेमा प्रधानमन्त्री सुनकले 7 महिना अघि नै चुनावको मिति घोषणा गरिदिएका हुन्। युरोपेली राष्ट्रहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिएका छन्। नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णय गरेका हुन्। नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने भनी गरेको निर्णय आगामी सातादेखि लागू हुनेछ। द्वन्द्वको भुमरीमा फँसेका समय दिएको यस मान्यताले रणनीतिक महत्व उच्च राखेको छ। प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने स्पेन, नर्वे र आयरल्यान्डको घोषणाप्रति इजरायलले आपत्ति जनाएको छ। तिनै देशबाट इजरायलले आफ्ना राजदूत समेत फिर्ता बोलाएको छ। नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने भनी गरेको निर्णयको अमेरिकाले आपत्ति जनाउँदै यो निर्णय फिर्ता लिन आग्रह गरेको छ। युरोपेली देशहरूको निर्णयलाई अमेरिकाले एकपक्षीय मान्यता भनेको छ। र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व मौसम संगठनको रिपोर्ट अनुसार 101 देशमा अझै पनि मौसम सम्बन्धी प्रारम्भिक चेतावनी प्रणाली छैन। यसमा अधिकांश विकासशील, गरिब, साना टापु देशहरू रहेका छन्। प्रारम्भिक चेतावनी नभएकाले यस्ता देशहरूमा वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे भोलिदेखि सडक आन्दोलन चर्काउँदै कंग्रेस। सत्तापक्ष र प्रतिपक्षको लडाईँले आगामी आर्थिक वर्षको बजेट समेत प्रभावित हुने। लुम्बिनीमा विशेष समारोह गरी बुद्ध जयन्ती मनाइयो। मन्त्रीदेखि विभिन्न मुलुकका राजदूतले गाए लुम्बिनीको महिमा। एकपटक लुम्बिनी भ्रमण गर्न विश्व समुदायलाई प्रधानमन्त्री प्रचण्डको आग्रह।
नेपाल भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान।
लाखौं विपन्न विद्यार्थी छात्रवृत्ति लिनबाट वञ्चित। छात्रवृत्तिका लागि छुट्याइएको करोडौं रकम वर्षेनी फ्रिज। आगामी आर्थिक वर्षदेखि छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने सरकारको तयारी। गरिबी र आर्थिक समस्याका कारण आत्महत्याको घटना बढ्दै। आत्महत्या बढी हुने प्रमुख देशको सूचीमा नेपाल। दैनिक औसतमा 16 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क। र डिजिटल ब्याङ्किङ प्रणालीमा सर्वसाधारणको पहुँच बढ्दै मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2,40,53,000 नाघ्यो।
ब्याङ्किङको युजर चाहिँ बढेर झन्डै 2.5 करोड जति चाहिँ पुगिसकेको अवस्था छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।